देशको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आज भक्तपुरको सल्लाघारीमा भव्य समारोहका बीच उद्घाटन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको औपचारिक उद्घाटन गर्नुभयो। उद्घाटन सत्रमा देशैभरिबाट हजारौं प्रतिनिधि तथा पर्यवेक्षकहरूको उत्साहजनक सहभागिता रहेको थियो। महाधिवेशन स्थलमा नेपाली प्यागोडा शैलीमा आधारित आकर्षक मञ्च निर्माण गरिएको छ, जसले नेपालको कला र संस्कृति झल्काएको छ। उद्घाटन समारोहमा अध्यक्ष ओलीले देशको वर्तमान राजनीतिक अवस्था र पार्टीको भावी कार्यदिशाबारे सम्बोधन गर्नुभयो। ओलीले भन्नुभयो, "हाम्रो पार्टी देश र जनताको हितमा एक इन्च पनि दायाँ बायाँ हुँदैन। यो महाधिवेशनले पार्टीलाई अझ सुदृढ, एकताबद्ध र गतिशील बनाउनेछ।" उहाँले नेपालको विकास र समृद्धिमा कम्युनिस्ट आन्दोलनको भूमिका अपरिहार्य रहेको कुरामा जोड दिनुभयो। यस महाधिवेशनको मुख्य लक्ष्य आगामी 5 वर्षका लागि पार्टीको राजनीतिक तथा सांगठनिक कार्यदिशा पारित गर्नु र नयाँ नेतृत्व चयन गर्नु रहेको छ। उद्घाटन सत्र सकिएसँगै अब बन्द सत्र सुरु हुनेछ, जहाँ प्रतिनिधिहरूले राजनीतिक प्रतिवेदन र संगठनात्मक प्रतिवेदनमाथि गम्भीर छलफल गर्नेछन्।